बस लिक छैन। यो पनि मैले नयाँ फेरेको आफैले, कार्पेट जस्तो देखि के अरे मार्बल जस्तो देखिन्छ। अब यो कभर यसलाई यो वाक्स चाहिँ 5 वर्षको मात्रै वारेन्टी हुन्छ। 5 वर्ष पछाडि चाहिँ तपाईँहरू जम्मैले यो वाक्स चेन्ज गर्नुपर्छ। यहाँ नभएदेखि 5 वर्षभन्दा धेरै टिक्दैन, यसैले भनेको छ 5 इयर्स वारेन्टी।
नमस्कार। अमेरिकामा अहिले यो प्लम्बरको लेबर कस्ट चाहिँ धेरै नै छ यो सामानको भन्दा पनि। र आज भने म तपाईँहरूलाई कसरी यो कमोड चाहिँ चेन्ज गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। अब सबैभन्दा पहिला पानी बन्द गर्नु पर्यो। पानी यहाँनिर छ, यो मैले अलरेडी बन्द गरिसकेको छु। यो यता माथि हुन्छ, यो त्यो माथि हुँदा ओपन हुन्छ। यो पानी ओपन हुँदाखेरि तपाईँले चाहिँ यो खोल्न सक्नुहुन्न। खोल्नुभयो भने सबै तपाईँको यो बाथरुममै पानी नै पानी बनाउनुहुन्छ। र मेक स्योर गर्नु सबैभन्दा पहिलो काम पानी बन्द गर्ने। पानी बन्द गरिसके पछाडि तपाईँले यहाँबाट फ्लस गरेर सबै पानी चाहिँ ड्रेन गरिदिने। पानी ड्रेन गरिसके पछाडि तपाईँले यहाँबाट डिस्कनेक्ट गर्ने। यहाँ हुन्छ यो ट्याङ्कीमा चाहिँ कनेक्ट गरेको पाइप, अनि यो खुस्काइदिने यसरी। त्यस पछाडि तपाईँले यतापट्टि एउटा यो यसले छोपेको बल्टु हुन्छ यहाँनिर, र यो बल्टुलाई यसरी इजिली आउँछ। र तपाईँलाई आएन, यो अलिकति गाह्रो भयो भने तपाईँले रेन्च युज गर्न सक्नुहुन्छ। रेन्चले यो सजिलै गरी आउँछ। अर्कोपट्टि पनि यसरी नै खुस्काउनु होला। र यो दुईपट्टि खुस्काइसके पछाडि यता एउटा भयो, अनि यी यता पनि त्यस्तै हुन्छ यहाँनिर। र यो दुईटा खुस्काइसकेपछि यो पुरै चिज आउँछ। र पुरै चिज तपाईँलाई उचाल्न गाह्रो हुन्छ र सजिलो गरी लाइट काम गर्नुहुन्छ भने यसको यहाँनिर एउटा हुन्छ यो कुरा, यो फुकाउनु भयो भने पनि दुईतिरै हुन्छ यस्तो। यसलाई चाहिँ यसरी घडीको अपोजिट साइड घुमायो भने फुक्छ। र अब यो खुस्क्यो, अनि यतापट्टिको पनि त्यसरी नै खुस्काइसके पछाडि चाहिँ यो पिस म पहिला माथिको निकाल्छु, यसलाई निकाल्ने किनकि यो छोपेको हुन्छ, यसलाई निकाल्न सक्नुहुन्छ। हामीले नट बल्टो निकालिसकेका छौँ। अब तपाईँले यो इजिली, अब हामीले अघि नै बल्टो निकालिसक्यौँ, यसरी यस्तो हुन्छ। यसको तल चाहिँ यति धेरै फोहोरहरू थियो र मेरो पनि यो लिक भएर यहाँ पानी पसेको कारणले गर्दाखेरि मैले अनि पानी पसेपछि हेरेको यो सबै यो नटहरू चाहिँ बल्टोहरू चाहिँ सबै खिया लागेर एकदम कामै नलाग्ने भएछ। अनि मैले लुन त नयाँ चेन्ज गरिदिउँ भनेर यो चाहिँ वासरहरू पनि सबै कुहिसकेको, अब यहाँको वासरहरू पनि सबै कुहिसकेको कारणले गर्दा चाहिँ मैले यसलाई नयाँ चेन्ज गर्न खोजेको हो। यही यसरी आइहाल्छ ट्याक्कै सजिलो गरी। अब यो चाहिँ नयाँ हाल्नुपर्छ। यो पुरानो वासर चाहिँ कुहेर भाताक भुतुक भएको कारणले चाहिँ यो चुहेको हो। त्यसैले अब म यहाँ अर्को नयाँ हाल्छु यसलाई।
ल, मेरो चाहिँ कमोड आइसकेको छ र मैले यो ब्रान्डको युज गर्ने निर्णय गरेको छु र मैले किनेर ल्याइसकेँ। यो किन्दा चाहिँ तपाईँहरूले आफ्नो बाथरुमको यो सबै नापहरू लगेर किन्नुपर्नेछ। त्यहाँ एउटा काँटी हुन्छ, अघि मैले यो खोल्नुपर्छ भनेर देखाएको, त्यो काँटी र सम्मको भाग वालदेखि कति छ तपाईँको त्यो नापेर जानुहोला र यसको उचाइ कति छ त्यो पनि नापेर जानुहोला र त्यो टेबलको उचाइ, बस्ने ठाउँ दिशा गर्दाखेरि बस्ने ठाउँको उचाइ कति छ त्यो पनि नापेर जानुभयो भने अनि त्यही अनुसारको नापमा तपाईँले यो खरिद गर्न सक्नुहुनेछ। त्यो देखाएपछि अनि होम डिपोको मान्छेले, लजको मान्छेले तपाईँलाई चाहिँ यो ब्रान्डको यो चाहिँ ठिक छ भनेर तपाईँलाई दिन्छ र यो नाप चाहिँ तपाईँहरूले लानु होला किन्न जाँदाखेरि।
ल, यहाँ यसरी हाल्नुपर्छ ठ्याक्कसँगले, अनि यो यसरी हाल्नुपर्छ, यसले थाम्छ यसलाई।
यो वाक्स चाहिँ 5 वर्षको मात्रै वारेन्टी हुन्छ। 5 वर्ष पछाडि चाहिँ तपाईँहरू जम्मैले यो वाक्स चेन्ज गर्नुपर्छ। यहाँ नभएदेखि 5 वर्षभन्दा धेरै टिक्दैन, यसैले भनेको छ 5 इयर्स वारेन्टी। अब यहाँ
ठ्याक्क वासर हालौँ जिन्दगानीमा, ठ्याक्क वासर, यसलाई पनि वासर हालिदिउँ, यसलाई वासर भन्छ यसरी। अब यहाँ तल एक एउटा बुल्टु हालिदिउँ, किनभने यो हल्लिँदैन त्यसो भएपछि। सँगले चट्टसँगले यहाँ पुरानो काँटीहरू थियो, सबै पुरानो काँटीहरू निकालिसकियो। अब यो ल, अब वाक्साक्स हालिसक्यो। अब हामी यो कमोडलाई चाहिँ राख्ने काम गर्छौँ। चट्टसँगले साइड मिलाएर ट्याक्क बसिसक्यो। अब बसिसक्यो। पानी छ यहाँ जोड्नु पर्यो मैले, किनभने पहिला लिक छ कि छैन भनेर टेस्ट गर्नु पर्यो त्यो स्क्रु लाउनुभन्दा, बल्टु लाउनुभन्दा पहिला। यहाँ चाहिँ यो वासर हाल्नुपर्छ, दुई खालको वासर हुन्छ, डबल वासर। पछाडि यो बल्टु हाल्नुपर्छ, यसले कसेर कसेर हातले कस्दा अलिक टाइट हुँदैन। अब हातले यो चाहिँ मजाले कस्नुपर्छ, नभएदेखि केटाकेटीहरूले हल्लाउँछ ओर्छ र फेरि लिक हुने बनाइदिन्छ। अब यो कभर यसलाई ठ्याक्क गरेपछि भइगयो। अब यतापट्टि पनि त्यस्तै हो, ठ्याक्क कभर हान्ने, चट भयो, रेडी। ल साथी हो, तपाईँहरूलाई पनि गर्नु मन छ भने यसरी नै गर्न सकिन्छ। मलाई बोलाउनु भयो भने चाहिँ 2000मा म गरिदिइहाल्छु ठ्याक्कै। ल फ्लस गरेर हेरौँ फेरि एकचोटि। बस लिक छैन। यो पनि मैले नयाँ फेरेको आफैले, कार्पेट जस्तो देखि के अरे मार्बल जस्तो देखिन्छ, तर मार्बल होइन यो, मार्बल जस्तो देखिने, राम्रो चट्ट देखिने हो। यो पनि गर्न सकिन्छ आफैले, कति पनि लाग्दैन। एउटा बाथरुम गर्नलाई तपाईँलाई 2 घन्टामा सबै काम सक्नुहुन्छ। ल भिडियोलाई चाहिँ माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भने यसो एक सेयर है। नमस्कार।